पीडित सुरक्षित नहुँदा सत्य लुक्छ।
सत्य लुक्दा न्याय अधुरो रहन्छ।
साक्षीको गोपनीयता र पीडितको सुरक्षा यसरी सुनिश्चित गर्नुपर्छ।
यो पीडित मैत्री जनसचेतनामूलक संवाद तथा यसमा प्रयोग गरिएको गीतका शब्दहरू सत्य निरूपण तथा मेलमिलाप आयोगकी सदस्य कुमारी कौशल्या ओझाद्वारा तयार पारिएको हो।
डरमा होस् है सत्य बोल्दा, नाम हराओस् मान नजाओस्, घाउमा फेरि नुन नछर्क, न्यायको बाटो काँडा नहोस्।
अप्ठ्यारो समयका कथाहरू मनभित्र झै बाँचेका छन्, बोल्न खोज्दा हराउँछ स्वर, डरले ओठ कापेका छन्।
स्वागत छ। हामी सबै कुनै पनि द्वन्द्वपछि न्याय होस् भन्ने चाहन्छौँ, सत्य बाहिर आओस् भन्ने चाहन्छौँ। तर के होला यदि सत्य खोज्ने प्रक्रियाले नै थप हानि पुर्याउन सक्छ भने? आज हामी यस्तै एउटा गहिरो र संवेदनशील विषयमा छलफल गर्दैछौँ, जसले द्वन्द्व पीडित र साक्षीहरूको सुरक्षा र गोपनीयताको विषयलाई केलाएको छ। र आजको हाम्रो खोजीको मिसन यो बुझ्नु हो कि सार्वजनिक सत्य पत्ता लगाउन किन निरपेक्ष निजी सुरक्षाको जग आवश्यक पर्छ। यो सुन्दा अलि विरोधाभास जस्तो लाग्छ, होइन?
हो, विरोधाभास जस्तो सुनिन्छ।
तर सायद यही विरोधाभासमा नै समाजलाई निको पार्ने सूत्र लुकेको छ। ल, अब यसलाई केलाएर हेरौँ।
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने यो सामग्रीले हामीलाई के सिकाउँछ भने पीडितको गोपनीयता कुनै कानुनी औपचारिकता मात्रै होइन के। यो त विश्वासको त्यो पहिलो धागो हो जसलाई समातेर मात्रै कोही व्यक्ति वर्षौंदेखि मनमा दबाएर राखेको त्यो पीडादायी सत्य बोल्न तयार हुन्छ।
हो।
त्यो धागो चुडियो भने सत्यको सम्भावना नै समाप्त हुन्छ।
त्यसो भए यो तालिम सामग्रीको सुरुमै भनिएको एउटा कुराले मलाई एकदमै छोयो के। यसले भन्छ, आयोगको काम भनेको फाइलहरू जम्मा गर्ने वा रिपोर्ट लेख्ने मेकानिकल काम होइन रे।
होइन, बिल्कुल होइन।
यो त पीडा, डर र अन्याय भोगेका मानिसहरूको जीवन, उनीहरूको सम्मान अनि भविष्यसँग जोडिएको एउटा संवेदनशील, नैतिक र न्यायिक प्रक्रिया हो। यो सुन्दा नै यसको गहिराई फरक लाग्छ।
हो, र यही गहिराईलाई बुझ्न सामग्रीले एउटा शब्दमा जोड दिएको छ, आधारभूत शर्त।
आधारभूत शर्त।
पीडित र साक्षीको सुरक्षा र गोपनीयतालाई गरे पनि हुने, नगरे पनि हुने जस्तो ऐच्छिक कामको रूपमा हेरिएको छैन।
अप्सनल होइन।
होइन, यो छानबिन सुरु गर्नका लागि चाहिने अनिवार्य पूर्व शर्त हो। यसको मतलब के हो भने यदि सुरक्षा र गोपनीयताको ग्यारेन्टी छैन भने छानबिन प्रक्रिया सुरु नै हुनु हुँदैन। किनभने असुरक्षित वातावरणमा सङ्कलन गरिएको सत्य आधा सत्य हुन्छ, जुन कहिलेकाहीँ झुटभन्दा पनि खतरनाक हुन सक्छ।
वाह, यो त निकै शक्तिशाली विचार हो। आधा सत्य झुटभन्दा पनि खतरनाक। र यसले आयोगमा काम गर्ने हरेक व्यक्तिको काँधमा कति ठूलो जिम्मेवारी छ भन्ने देखाउँछ।
एकदमै ठूलो।
सामग्रीमा एउटा उदाहरण छ जसले मलाई साँच्चै सोच्न बाध्य बनायो। यदि आयोगको कुनै कर्मचारीले चिया पसलमा साथीभाइसँग कुनै पीडितको बयानबारे सानो कुरा मात्रै सेयर गर्यो भने?
त्यसले केवल गोपनीयताको नियम मात्र तोड्दैन। कल्पना गरौँ न, त्यो सानो सूचना गाउँसम्म पुग्यो।
त्यो पीडितलाई समाजले हेर्ने दृष्टिकोण बदलिन्छ, परिवारभित्र शङ्का उत्पन्न हुन सक्छ, पीडक पक्षबाट धम्की आउन सक्छ। त्यो व्यक्तिको मानसिक अवस्था के होला?
हो।
एउटा सानो लापरवाहीले कसैको पुरै जीवन तहस नहस पार्न सक्छ। यो त राष्ट्रिय मेलमिलापको लागि खनिएको इनारमा एउटा सानो लापरवाहीले विष मिसाए जस्तै हो।
मतलब छानबिनमा संलग्न हरेक व्यक्ति सुरक्षाको पहिलो घेरा हो।
बिल्कुल। यो केवल फाइललाई दराजमा थुनेर राख्ने कुरा मात्र होइन, यो त उनीहरूको बोली, व्यवहार र हरेक क्रियाकलापमा देखिनुपर्छ।
त्यही त, यो उनीहरूले पीडितसँग बोल्दा प्रयोग गर्ने भाषादेखि लिएर बयान लिने कोठाको व्यवस्थापनसम्म फैलिएको छ।
के कोठा सुरक्षित छ? के त्यहाँ अरूले सुन्न सक्ने सम्भावना छ? के पीडितलाई सहज महसुस भइरहेको छ? यी सबै कुरा गोपनीयता र सुरक्षाकै अङ्ग हुन्। यो एउटा समग्र दृष्टिकोण हो।
तपाईँले यो समग्र दृष्टिकोणको कुरा गर्दा मलाई लाग्छ हामीले संक्रमणकालीन न्याय वा ट्रान्जिसनल जस्टिस भन्ने अवधारणालाई पनि अलि गहिरिएर बुझ्नुपर्छ।
हो, त्यो जरुरी छ।
मैले यो शब्द धेरै सुनेको छु। मेरो बुझाइमा यो सामान्य अदालतले गर्न नसक्ने द्वन्द्व जस्ता ठूला र जटिल अवस्थाहरूको लागि बनाइएको विशेष प्रणाली हो। के मेरो बुझाइ सही छ?
तपाईँले एकदमै सही ठाउँमा समात्नुभयो। संक्रमणकालीन न्याय त्यही हो जब समाजमा हजारौं मानिसहरूमाथि गम्भीर मानवाधिकार उल्लङ्घन भएको हुन्छ।
संक्रमणकालीन न्यायले सत्य, न्याय, परिपूरण र भविष्यमा यस्तो हिंसा नदोहोरिने सुनिश्चितता जस्ता चारवटा खम्बाहरूमा टेकेर समाजलाई निको पार्ने प्रयास गर्छ।
र यो प्रक्रियाको केन्द्रमा पीडित हुन्छन्, होइन त?
सधैँ यही नै यसको आत्मा हो। र जब तपाईँ पीडितलाई केन्द्रमा राख्नुहुन्छ, तब उनीहरूको सुरक्षा तपाईँको पहिलो प्राथमिकता बन्न पुग्छ। यसैले सत्य निरूपण तथा मेलमिलाप आयोगको भूमिका यति धेरै चुनौतीपूर्ण छ। एकातिर उनीहरूले देशको लागि एउटा ऐतिहासिक सत्यको अभिलेख तयार पार्नुपर्छ।
हो।
अर्कोतिर त्यो सत्य बोल्ने मानिसलाई त्यही सत्यका कारण कुनै हानि नहोस् भनेर जोगाउनुपर्छ। यो त धारिलो तरबारमा हिँड्नु जस्तै हो।
यो सुन्दा मलाई सामग्रीमा उल्लेख गरिएको एउटा सिद्धान्तको याद आयो, do no harm, अर्थात् कुनै हानि नगरौं।
हो।
यो चिकित्सा क्षेत्रमा धेरै सुनिन्छ, तर यहाँ यसको अर्थ के हो?
यहाँ यसको अर्थ झनै गहिरो छ। Do no harm सिद्धान्तले भन्छ, सत्य खोज्ने तपाईँको राम्रो नियतले पनि पीडितलाई थप हानि पुग्न सक्छ। त्यसैले होसियार हुनुहोस्।
ए।
तपाईँको कुनै पनि काम, निर्णय वा व्यवहारले पीडितलाई थप मानसिक, सामाजिक वा शारीरिक क्षति पुग्नु हुँदैन। यो एउटा मार्गदर्शक सिद्धान्त हो जसले हरेक कदममा आत्मसमीक्षा गर्न लगाउँछ।
तर यसलाई व्यवहारमा कसरी उतारिन्छ? यो त निकै सैद्धान्तिक सुनियो।
यसलाई व्यवहारमा उतार्ने तरिकाहरू छन्। कल्पना गर्नुहोस्, आयोगको कर्मचारीले पीडितलाई बयानका लागि जिल्ला सदरमुकामको सरकारी कार्यालयमा बोलायो, जहाँ अरू मानिसको पनि आवत जावत छ।
त्यो त असहज हुन सक्छ।
हो, त्यो वातावरण नै पीडितका लागि असुरक्षित हुन सक्छ। Do no harm सिद्धान्तले के भन्छ भने त्यसो नगर्नुहोस्।
बरु?
बरु पीडितले नै रोजेको कुनै सुरक्षित र तटस्थ ठाउँमा उनीहरूले नै चाहेको समयमा भेट्नुहोस् र भेट्ने बित्तिकै ल के भएको थियो भन्नुहोस् भनेर सुरु गर्ने होइन। बरु के तपाईँ आज कुरा गर्न सहज महसुस गर्दै हुनुहुन्छ भनेर सोध्ने हो। पीडितको सम्मान र नियन्त्रणलाई प्राथमिकता दिने हो।
मतलब यो सोधपुछ मात्र होइन, यो त विश्वास निर्माण गर्ने प्रक्रिया हो।
बिल्कुल।
प्रश्न के सोध्ने भन्ने मात्र होइन, कसरी र कहाँ सोध्ने भन्ने पनि उत्तिकै महत्त्वपूर्ण रहेछ।
हो, र अर्को महत्त्वपूर्ण कुरा भाषा हो। पीडितलाई दोष लगाउने वा उनीहरूको अनुभवलाई शङ्का गर्ने खालको भाषा प्रयोग नगर्ने। उनीहरूको सहमति बिना कुनै पनि संवेदनशील जानकारी कतै पनि सार्वजनिक नगर्ने। यी सबै व्यावहारिक अभ्यासहरू हुन् जसले पीडित केन्द्रित दृष्टिकोण र do no harm सिद्धान्तलाई जीवन्त बनाउँछन्। यी कुराहरू पालना भएमा मात्र संक्रमणकालीन न्यायको उद्देश्य पूरा हुन सक्छ।
यो do no हार्मको सिद्धान्त छानबिनको क्रममा त एकदमै तर्कसङ्गत लाग्छ, तर मेरो मनमा एउटा कुरा आइरहेछ।
भन्नुहोस् न।
द्वन्द्व सकिएको पनि वर्षौं भइसक्यो, अहिले पनि पीडित र साक्षीहरूलाई किन यति धेरै सुरक्षाको आवश्यकता पर्छ? जोखिम साँच्चीकै नै त्यति धेरै छ र?
यो एकदमै जायज प्रश्न हो र धेरैले यस्तै सोध्छन्। तर सामग्रीले स्पष्ट पार्छ कि द्वन्द्वका घाउहरू समय बित्दैमा आफै निको हुँदैनन्। पहिलो, द्वन्द्वका समयमा शक्तिशाली रहेका व्यक्ति वा संरचनाहरू आज पनि समाजमा कुनै न कुनै रूपमा सक्रिय र शक्तिशाली नै हुन सक्छन्। उनीहरूको पहुँच र प्रभाव कायमै रहन्छ।
अर्थात् पीडित र पीडक एउटै गाउँमा, एउटै बजारमा भेट भइरहेको हुन सक्छ।
ठ्याक्कै। दोस्रो, सामाजिक कलङ्क र बहिष्कारको डर।
यो पनि ठूलो कुरा हो।
विशेष गरी यौन हिंसा जस्ता घटनामा पीडितलाई सत्य बोल्दा समाजले उल्टै आफूलाई नराम्रो नजरले हेर्छ कि परिवारले बहिष्कार गर्छ कि भन्ने ठूलो डर हुन्छ।
हो।
तेस्रो, प्रतिशोधको डर। बयान दिएपछि पीडक पक्षबाट आफूलाई वा आफ्नो परिवारलाई कुनै भौतिक वा मानसिक हानि पुर्याउँछ कि भन्ने डरले उनीहरू सधैँ त्रसित हुन्छन्।
भनेपछि द्वन्द्व सकिए पनि?
हो, द्वन्द्व सकिए पनि डर र जोखिमको मनोवैज्ञानिक युद्ध उनीहरूको मनमा चलिरहेकै हुन्छ।
यो त निकै गम्भीर अवस्था रहेछ। तर केही मानिसहरूले यस्तो तर्क पनि गर्न सक्छन् नि कि साँचो राष्ट्रिय मेलमिलापका लागि त सबै कुरा, सबै नामहरू सार्वजनिक हुनुपर्छ, पूर्ण पारदर्शिताले मात्र समाजलाई निको पार्न सक्छ भनेर।
त्यो तर्क आउँछ।
के यो सामग्रीले पारदर्शिता र व्यक्तिगत सुरक्षा बीचको यो तनावलाई कहीँ सम्बोधन गर्छ?
यो संक्रमणकालीन न्यायको सबैभन्दा ठूलो बहस र चुनौतीमध्ये एक हो र तपाईँले भने जस्तै पारदर्शिताको आफ्नै महत्त्व छ।
छ।
तर यो सामग्रीले के तर्क गर्छ भने तपाईँ त्यो पूर्ण पारदर्शिताको गन्तव्यमा पुग्न सक्नुहुन्न यदि तपाईँले सुरुमा पूर्ण सुरक्षाको बाटो रोज्नु भएन भने।
ए।
यो त्यही विरोधाभास हो जुन हामीले सुरुमा कुरा गरेका थियौँ। यदि साक्षीले आफ्नो नाम सार्वजनिक हुने डरले छानबिनमा आधा सत्य मात्र बोल्यो भने के हुन्छ?
तब त छानबिन प्रक्रिया नै कमजोर हुन्छ, सत्यको अभिलेख नै अपुरो र भ्रामक बन्छ।
हो, र त्यो उसको व्यक्तिगत समस्या मात्र रहँदैन, त्यो राष्ट्रिय समस्या बन्छ। त्यो आधा सत्यले इतिहासलाई नै गलत दिशामा मोड्न सक्छ। त्यसैले साक्षीको पहिचान गोप्य राख्नु भनेको केवल एउटा व्यक्तिको सुरक्षा गर्नु मात्र होइन।
यो त सम्पूर्ण प्रक्रियाको विश्वसनीयता जोगाउनु हो।
त्यही त, यो त सम्पूर्ण सत्य निरूपण प्रक्रियाको गुणस्तर र विश्वसनीयता जोगाउनु हो। यसले व्यक्तिगत सुरक्षा र राष्ट्रिय सत्य खोज्ने प्रक्रिया बीचको त्यो गहिरो र अटुट सम्बन्धलाई देखाउँछ। जबसम्म मानिसहरूलाई म सुरक्षित छु भन्ने महसुस हुँदैन, तबसम्म उनीहरूले यो नै पूर्ण सत्य हो भनेर बोल्ने आँट गर्दैनन्।
त्यसो भए आजको यो गहिरो छलफलबाट मेरो दिमागमा एउटा कुरा एकदमै स्पष्ट भयो। यो लगभग एउटा सूत्र जस्तै हो। सार्वजनिक सत्यको यात्रा निरपेक्ष निजी सुरक्षाबाट सुरु हुन्छ।
हो।
पीडितको सुरक्षा र गोपनीयता केवल एउटा कानुनी शब्द वा प्रक्रियाको एउटा बुन्दा मात्र होइन।
होइन।
यो त मानव सम्मान, विश्वास र द्वन्द्वपछिको समाजमा सत्य स्थापित गर्ने सम्भावनाको जग नै हो।
हो, र यो जग बसाल्ने जिम्मेवारी छानबिनमा संलग्न हरेक व्यक्तिको काँधमा रहेको एउटा गम्भीर नैतिक र व्यावसायिक दायित्व हो। र रोचक कुरा के छ भने यी सिद्धान्तहरू नेपालको सन्दर्भमा मात्र सीमित छैनन्। कोलम्बियादेखि दक्षिण अफ्रिकासम्म द्वन्द्वबाट गुज्रेका कुनै पनि समाजका लागि यो एक विश्वव्यापी चुनौती र आवश्यकता हो।
भनेपछि यो विश्वव्यापी सिद्धान्त नै भयो।
हो, पीडित केन्द्रित दृष्टिकोण र कुनै हानि नगरौं जस्ता सिद्धान्तहरू आज विश्वव्यापी संक्रमणकालीन न्यायका आधारभूत मान्यता बनिसकेका छन्।
यो सामग्रीले आयोगको कर्तव्यमाथि त प्रकाश पारेको छ, तर यसले मेरो मनमा एउटा ठूलो प्रश्न पनि छोडेर गएको छ, जुन सायद यो सामग्रीको दायराभन्दा बाहिरको कुरा होला।
के प्रश्न?
पीडितलाई सत्य बोल्नका लागि सुरक्षित वातावरण बनाउन आयोगको त भूमिका छँदैछ, तर समाजको भूमिका के हुन्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न हो, किनभने आयोगहरू सधैँ रहँदैनन्, तर समाज रहिरहन्छ।
हो, त्यही त। जब यी आधिकारिक आयोगहरू विघटन हुन्छन्, त्यसपछि समुदाय वा एक व्यक्तिले डरबिना सत्य बोल्न सक्ने वातावरण निर्माणमा हामी कसरी योगदान दिन सक्छौँ? के हामी आफ्नो परिवारमा, आफ्नो टोलमा, आफ्नो कार्यस्थलमा त्यस्तो सुरक्षित स्पेस बनाउन सक्छौँ जहाँ कसैले आफ्नो पीडा वा असहज सत्य बोल्दा उसलाई सुनिन्छ, उसलाई दोष लगाइँदैन? यो प्रश्नमा घोत्लिनु सायद हामी सबैका लागि आवश्यक छ।
अप्ठ्यारो समयका कथाहरू मनभित्र झैँ बाँचेका छन्, बोल्न खोज्दा हराउँछ स्वर, डरले ओठ कापेका छन्।
भिरभित्रका एक्ला आँखा आँसु लुकाई हाँसेका छन्, पीडा बोकेरै सुतेका जिब्रा हाँसेका छन्। डर नहोस् है सत्य बोल्दा, नाम हराओस् मान नजाओस्।
आज हामी एउटा यस्तो विषयमा गहिरो छलफल गर्दैछौँ जुन जति संवेदनशील छ त्यति नै महत्त्वपूर्ण पनि।
एकदमै।
विषय हो सत्य निरूपण तथा मेलमिलाप आयोग जस्ता निकायहरूमा पीडित र साक्षीको सुरक्षा अनि गोपनीयता।
र यसका लागि हाम्रो हातमा एउटा तालिम सामग्रीको अंश छ, हैन, जुन प्रशिक्षित गर्न बनाइएको हो।
हो, र हाम्रो उद्देश्य केवल यो जान्नु मात्रै होइन कि कानूनमा के लेखिएको छ, त्यो त सतहको कुरा भयो।
सतहको कुरा भयो।
हामी यो बुझ्न खोज्दैछौँ कि अब कानुनी प्रक्रियाको कठोरता र एकजना पीडितको मानवीय सुरक्षाको आवश्यकता बीचको जुन द्वन्द्व छ नि, त्यसलाई यो प्रणालीले कसरी सम्बोधन गर्न खोज्छ?
हो, त्यो द्वन्द्व।
जब एउटा मान्छे आफ्नो जीवनको सायद सबैभन्दा दर्दनाक कथा सुनाउन आउँछ, के हाम्रो प्रणालीले उसलाई साँच्चै सुरक्षित महसुस गराउन सक्छ त?
यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, किनभने स्रोतले सुरुमै एउटा कुरामा जोड दिएको छ जुन सुन्दा त सामान्य लाग्छ, तर त्यसको अर्थ निकै गहिरो छ। स्रोतले भन्छ, पीडित र साक्षीको सुरक्षा कुनै विकल्प वा दयाको विषय होइन।
ए,
यो सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 अन्तर्गतको कानुनी दायित्व हो।
दायित्व, यो शब्दले नै धेरै कुरा भन्छ होइन र?
एकदम। दायित्व शब्दले नै यसको गम्भीरतालाई प्रष्ट पार्छ। यो भनेको गरे राम्रो भन्ने होइन, गर्नै पर्छ, नगरे कारवाही हुन्छ भन्ने हो।
हो, दायित्व शब्दले नै सम्पूर्ण दृष्टिकोण बदलिदिन्छ। अनि यो आयोगका केही प्रमुख व्यक्तिहरूको मात्र जिम्मेवारी त होइन होला नि?
बिल्कुल होइन। र स्रोतले यहीँनिर स्पष्ट पारेको छ, यो दायित्व आयोगको अध्यक्षदेखि लिएर सदस्य, अनुसन्धानकर्ता, सहयोगी कर्मचारी सबैको, यहाँसम्म कि अस्थायी रूपमा काम गर्ने अनुवादकसम्म प्रक्रियामा संलग्न हरेक व्यक्तिको काँधमा छ।
सबैको। ए, यसको पछाडिको तर्क एकदमै सिधा छ, विश्वासको वातावरण निर्माण गर्नु। विश्वास।
हो, यदि पीडितले आयोगको ढोकाभित्र पस्दा आफू झन असुरक्षित हुन्छु भन्ने महसुस गर्यो भने सत्य कहिल्यै बाहिर आउँदैन र सत्य बिनाको निरूपणको कुनै अर्थ रहँदैन।
यसैले यो कानुनी दायित्व भनेको सम्पूर्ण प्रक्रियाको जग हो भन्नुभयो।
हो, जग नै हो।
यो विश्वासको जग, मलाई लाग्छ द्वन्द्व पीडितहरूले राज्यका धेरै संरचनाहरूमा विश्वास गुमाइसकेका हुन्छन्।
निश्चित रूपमा।
उनीहरूको लागि फेरि एकपटक विश्वास गर्नु नै एउटा ठूलो आँटको कुरा हो। त्यसो भए यो ऐनले त्यो विश्वासको जग बसाल्न के कस्ता ठोस व्यवस्थाहरू गरेको छ त? स्रोतले यसलाई कसरी व्याख्या गर्छ?
अब स्रोतका अनुसार ऐनले पीडितको सुरक्षाका लागि एउटा भनौँ न तीन पत्रे ढाल जस्तो संरचना बनाएको छ।
तीन पत्रे ढाल, त्यो त रोचक सुनियो।
हो, पहिलो पत्र हो गोपनीयता।
गोपनीयता।
यसअनुसार छानबिनका क्रममा प्राप्त भएका उजुरी, बयान, प्रमाण वा कुनै पनि कागजातलाई गोप्य राख्नुपर्छ। भनेको आयोगको फाइल क्याबिनेटबाट सूचना बाहिर जानु हुँदैन, एकदम सरल भाषामा।
ठिक छ। अनि दोस्रो पत्र?
दोस्रो पत्र हो पहिचानको सुरक्षा। यसले पीडित वा साक्षीको नाम, ठेगाना वा उनीहरूलाई चिनाउने कुनै पनि विवरण
सार्वजनिक गर्न नहुने।
हो, सार्वजनिक गर्नबाट रोक्छ। कहिलेकाहीँ घटनाको विवरण यति विशिष्ट हुन्छ कि नाम नलिइकन पनि मान्छे चिनिन सक्छ।
ए हो त।
यो प्रावधानले त्यस्तो जोखिमलाई पनि रोक्न खोज्छ। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण पत्र हो प्रतिशोधबाट सुरक्षा।
प्रतिशोधबाट सुरक्षा।
आयोगलाई सहयोग गर्ने कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमको शारीरिक, मानसिक, सामाजिक वा आर्थिक क्षति हुनबाट जोगाउने जिम्मेवारी आयोगकै हो।
गोपनीयता, पहिचानको सुरक्षा र प्रतिशोधबाट सुरक्षा। सुन्दा त यो निकै बलियो ढाल जस्तो लाग्छ।
हो, लाग्छ।
तर मेरो मनमा एउटा प्रश्न उठ्छ, ढाल जतिसुकै बलियो भए पनि त्यो समात्ने मान्छेमा भर पर्छ, होइन र?
एकदम सही कुरा।
यी कानुनी व्यवस्थाहरू त कागजमा छन्, तर एउटा व्यस्त, सम्भवतः स्रोत साधनको कमी भएको कार्यालयमा दिनदिनैको काममा यसलाई कसरी लागू गरिन्छ? स्रोतले यसको व्यावहारिक पक्षबारे के बताउँछ?
तपाईले एकदमै सही ठाउँमा औल्याउनुभयो। सिद्धान्त र व्यवहार बीचको खाडल नै सबैभन्दा ठूलो चुनौती हो।
हो।
र स्रोतले यही खाडल पूर्णका लागि आयोगले बनाएका नियमावली, कार्यविधि र आन्तरिक नीतिहरूको महत्त्वलाई दर्शाएको छ। ऐनले के गर्ने भन्यो, तर यी कार्यविधिहरूले कसरी गर्ने भनेर सिकाउँछन्।
जस्तै कुनै एउटा उदाहरण दिन सक्नुहुन्छ? बयान लिने प्रक्रियाकै कुरा गरौँ न।
अवश्य। मानौ एउटा अनुसन्धानकर्ताले कुनै पीडितको बयान लिनु पर्यो। कार्यविधिले के भन्छ भने बयान लिने ठाउँ सुरक्षित र गोप्य हुनुपर्छ।
सुरक्षित र गोप्य।
त्यो भनेको आयोगको खुला कोठामा, जहाँ अरू कर्मचारी आवत जावत गरिरहेका छन्, त्यहाँ बयान लिनु हुँदैन।
ए हो त।
सम्भव भएसम्म एउटा छुट्टै आरामदायी कोठा हुनुपर्यो, जहाँ पीडितले बिना कुनै डर आफ्नो कुरा भन्न सकोस्। बयान लिने व्यक्ति बाहेक अरू कोही पनि,
चाहे त्यो अर्को कर्मचारी नै किन नहोस्,
हो, बिना अनुमति त्यो कोठामा पस्न पाउँदैन। यो सानो कुरा लाग्न सक्छ, तर यसले पीडितको मनोविज्ञानमा ठूलो असर पार्छ।
अनि बयान लिइसकेपछि त्यो कागज वा डिजिटल फाइलको के हुन्छ? त्यसको सुरक्षा त झनै महत्त्वपूर्ण होला।
हो, र यहाँनिर चेन अफ कस्टडी अर्थात् जिम्मेवारीको श्रृङ्खला भन्ने अवधारणा लागू हुन्छ,
जिम्मेवारीको श्रृङ्खला।
जसको बारेमा स्रोतले उल्लेख गरेको छ। यसको अर्थ हो कुनै पनि संवेदनशील कागजात कसको हातमा छ, कसले हेर्यो र कसलाई हस्तान्तरण गरियो भन्ने कुराको स्पष्ट अभिलेख राखिन्छ।
ए।
उदाहरणका लागि अनुसन्धानकर्ताले लिएको बयानको फाइललाई एउटा विशेष कोड नम्बर दिइन्छ। त्यो फाइल कम्प्युटरमा इन्क्रिप्टेड गरेर राखिन्छ र त्यसको पासवर्ड सीमित व्यक्तिसँग मात्र हुन्छ।
अनि कागजमा छ भने?
यदि त्यसको भौतिक प्रतिलिपि छ भने त्यसलाई ताला लगाएर दराजमा राखिन्छ र त्यो दराजको साँचो कसँग छ भन्ने रेकर्ड हुन्छ।
यसको मतलब हरेक चरणमा को जिम्मेवार छ भन्ने कुरा स्पष्ट हुन्छ।
हो,
अनि यदि कुनै सूचना बाहिरियो भने त्यो कहाँबाट र कसरी भयो भनेर पत्ता लगाउन सजिलो हुन्छ।
एकदम सही। यसले कर्मचारीहरूलाई पनि बढी जिम्मेवार बनाउँछ। उनीहरूलाई थाहा हुन्छ कि हरेक फाइलको जिम्मा उनीहरूको हो र सानो गल्तीले पनि ठूलो असर पर्न सक्छ।
यी प्रक्रियाहरू अलि झन्झटिला पनि त लाग्न सक्छन् नि।
लाग्न सक्छन्, तर यिनै झन्झटहरूले नै पीडितको सुरक्षा सुनिश्चित गर्ने हो।
ल, अब एउटा काल्पनिक तर यथार्थपरक अवस्थाको कल्पना गरौँ। यी सबै प्रणालीहरू हुँदा हुँदै पनि मानवीय त्रुटि त जहाँ पनि हुन सक्छ।
हुन सक्छ, हो।
मानौ आयोगको एकजना इमान्दार तर कामको चापले थिचिएको कर्मचारी छ। उसले एउटा सानो गल्ती गर्यो। त्यसको परिणाम कस्तो हुन सक्छ? स्रोतले यस्ता जोखिमहरूबारे के भन्छ?
यो एउटा गजबको प्रश्न हो, किनभने यसले नै प्रणालीको वास्तविक परीक्षा लिन्छ। स्रोतले यस्तो अवस्थाको गम्भीरताबारे स्पष्ट पारेको छ।
भन्नुहोस् न।
हामी एउटा परिदृश्य बनाऊ। मानौ आयोगको एकजना तथ्याङ्क प्रविष्टि गर्ने कर्मचारी, उसको नाम अनिल राखौँ, दिनभरि बयानहरू टाइप गरेर थाकेको छ। घर जाने बेलामा उसले एउटा संवेदनशील बयानको फाइल आफ्नो व्यक्तिगत इमेलमा पठाउँछ, ताकि घरमा गएर काम सक्न सकियोस् भनेर।
किन?
उसको नियत खराब छैन, उसलाई केवल काम सक्नु छ।
ए, यो त सामान्य गल्ती जस्तो सुनिन्छ। यस्तो त धेरै कार्यालयमा भइरहन्छ नि।
हो, तर यहाँ परिणाम सामान्य हुँदैन। मानौ अनिलको व्यक्तिगत इमेल ह्याक भयो वा उसले त्यो फाइल भएको कम्प्युटर साथीलाई चलाउन दियो। त्यो बयानको सानो अंश जसमा पीडितको नाम छैन तर घटना भएको गाउँ र मिति उल्लेख छ, त्यो बाहिरियो। त्यो सूचना सामाजिक सञ्जालको कुनै स्थानीय ग्रुपमा पुग्यो। अब के हुन्छ?
त्यो गाउँका मानिसहरूले त मिति र घटनाको आधारमा को पीडित हो भनेर सजिलै अनुमान लगाउन सक्छन्।
ठ्याक्कै। अब त्यो पीडित जसले वर्षौंपछि बोल्ने हिम्मत गरेको थियो, ऊ अचानक आफ्नो समुदायमा एक्लो पर्छ।
ए।
उसलाई किन पुरानो कुरा उधिनेको भनेर मानसिक दबाव आउन थाल्छ। पीडक पक्ष शक्तिशाली छ भने उनीहरूले अप्रत्यक्ष रूपमा धम्की दिन थाल्छन्। खेतीपातीमा ध्यान दिऊ, नचाहिने कुरामा लागेर के पाउँछौ जस्ता कुराहरू सुन्नु पर्ला।
उसको परिवारलाई पनि असर पर्ला।
नियतवश नगरिएको गल्तीले एउटा मान्छेको पुरै जीवन तहस नहस हुन सक्छ।
र यसको असर आयोगमाथि पनि त पर्ला नि।
निश्चित रूपमा। त्यो घटना बाहिर आएपछि अरू पीडितहरूले के सोच्छन्?
यो आयोगले त हाम्रो कुरा गोप्य राख्न सक्दैन।
यहाँभन्दा त चुप लागेर बस्नु नै बेस। आयोगको विश्वसनीयता शून्यमा झर्छ। एउटा व्यक्तिको गल्तीले सिङ्गो संस्थाको वर्षौंको मेहनत र उद्देश्यमाथि पानी फेरिन्छ।
त्यसैले स्रोतले भन्छ, परिणाम केवल पीडितको भौतिक असुरक्षा मात्र होइन,
यो सम्पूर्ण सत्य निरूपण प्रक्रियाको मृत्यु पनि हो।
यो परिदृश्यले त मलाई सोच्न बाध्य बनायो। यसको मतलब कानून र कार्यविधिहरूले मात्रै पुग्दैन।
पुग्दै पुग्दैन।
जबसम्म अनिल जस्ता हरेक कर्मचारीले आफूले टाइप गरिरहेको शब्दको पछाडिको मानवीय पीडालाई महसुस गर्दैन, तबसम्म प्रणाली जतिसुकै बलियो बनाए पनि त्यो कमजोर नै रहन्छ।
तपाईले यसको सार समात्नुभयो र स्रोतको निष्कर्ष पनि यही हो। वास्तविक कार्यान्वयन व्यक्तिगत आचरण र संस्थागत संस्कृतिमा निर्भर रहन्छ।
संस्थागत संस्कृति।
ओहो, र स्रोतले एउटा अत्यन्तै महत्त्वपूर्ण दृष्टिकोण अगाडि सारेको छ। आयोगका कर्मचारीले निर्णय लिँदा कानूनले के गर्न मिल्छ भन्ने प्रश्न भन्दा पनि
के प्रश्नलाई प्राथमिकता दिनुपर्छ?
पीडितका लागि सबैभन्दा सुरक्षित के हुन्छ भन्ने प्रश्नलाई प्राथमिकता दिनुपर्छ।
यसलाई अलि प्रष्ट पारिदिनुस् न। कानूनले मिल्ने कुरा पनि कहिलेकाहीँ असुरक्षित हुन सक्छ र?
हुन सक्छ। जस्तै मानव कानूनले कुनै अर्को सरकारी अनुसन्धान निकायले माग गरेमा निश्चित प्रक्रिया पूरा गरेर सूचना दिन मिल्ने व्यवस्था गरेको छ। कानुनी रूपमा यो सही छ।
ठिक छ।
तर यदि आयोगलाई के लाग्यो भने त्यो सूचना अर्को निकायमा जाँदा त्यहाँबाट चुहिने सम्भावना अलिकति मात्र पनि छ र त्यसले पीडितलाई जोखिममा पार्छ भने आयोगले कानुनी बाटो मात्र हेर्नु हुँदैन।
भने
उसले पीडितको सुरक्षालाई पहिलो प्राथमिकतामा राखेर निर्णय लिनुपर्छ। यसलाई मानवीय विवेकको प्रयोग भन्न सकिन्छ, जुन कानूनको अक्षरभन्दा माथि हुन्छ।
त्यसो भए यो तालिम सामग्रीको मूल सन्देश भनेको कर्मचारीहरूलाई नियम सिकाउनु मात्र होइन, उनीहरूमा एउटा गहिरो मानवीय संवेदना र नैतिक जिम्मेवारी बोध गराउनु पनि हो।
होइन, हो, यो नै सार हो। जब कुनै कर्मचारीले पीडितको फाइल हातमा लिन्छ, उसले केवल कागजको थुप्रो बोकिरहेको हुँदैन।
उसले के बोकिरहेको हुन्छ त?
उसले कसैको जीवनको सबैभन्दा कमजोर क्षण, उसको पीडा, उसको साहस र उसको न्यायको आशा बोकिरहेको हुन्छ। त्यो चेतना नभएसम्म कानूनका दफाहरूले मात्र काम गर्दैनन्।
त्यसैले स्रोतले स्पष्ट पारेको छ कि यी व्यवस्थाहरू कागजमा मात्र सीमित नभएर हरेक कर्मचारीको व्यवहारमा लागू हुँदा मात्र वास्तविक सुरक्षा सुनिश्चित हुन्छ।
एकदम।
आजको यो विस्तृत चर्चाबाट के स्पष्ट भयो भने सत्य निरूपण प्रक्रियामा पीडित र साक्षीको सुरक्षा एउटा आधारभूत र अनिवार्य कानुनी दायित्व हो, जसको जग विश्वासमा टिकेको हुन्छ।
हो, विश्वासमा।
यसलाई व्यवहारमा उतार्न ऐन, नियमावली र कार्यविधिहरूको बलियो संरचना बनाइएको छ। तर यो पुरै संरचनाको सफलता एउटा कुरामा निर्भर रहन्छ।
त्यो हो प्रक्रियामा संलग्न हरेक व्यक्तिको व्यक्तिगत अनुशासन, मानवीय संवेदना र नैतिक जिम्मेवारीमा।
एकदम।
र यो छलफलले एउटा फराकिलो प्रश्न पनि जन्माउँछ, जुन स्रोतको दायराभन्दा बाहिर छ, तर हाम्रो समाजका लागि महत्त्वपूर्ण छ।
के हो त्यो प्रश्न?
स्रोतले आयोगको जिम्मेवारीमा ध्यान केन्द्रित गरेको छ, तर जब आयोगको काम सकिन्छ त्यसपछि के हुन्छ?
हो, त्यो पनि महत्त्वपूर्ण प्रश्न हो।
नागरिक र सञ्चार माध्यमको रूपमा हामीले न्याय खोजिरहेका व्यक्तिहरूको सुरक्षा र गोपनीयतामा कसरी योगदान वा बाधा पुर्याइरहेका हुन्छौँ?
कहिलेकाहीँ द्वन्द्वका कथाहरूलाई सनसनीपूर्ण बनाउने होडमा।
हो, त्यही होडमा कतै हामीले उनीहरूको पहिचानलाई जोखिममा त पारिरहेका छैनौँ? यी व्यक्तिहरूको दीर्घकालीन सुरक्षाका लागि हाम्रो सामाजिक जिम्मेवारी के हो? यो प्रश्नमाथि हामी सबैले विचार गर्न आवश्यक छ।
पीडाको कथा गोप्य रहोस्, सम्मान कहिले नटुटोस्।
सुरक्षा बिना सत्य अधुरो, न्याय सपना मात्रै हो।
पहिले मान्छे पछि प्रक्रिया,
यही नै सही बाटो हो।
कानुन मात्रै होइन यो मनको धर्म हो।
एक बोली एक व्यवहारले भोलिको हाम्रो मर्म हो।
नाम लुकाउनु मात्रै होइन,
भाषा, दृष्टि र स्पर्श हो।
नबोलेको पीडा बुझ्नु त्यही साँचो कर्तव्य हो।
आज हामी सत्य निरूपण तथा मेलमिलाप आयोगको एउटा एकदमै महत्त्वपूर्ण अवधारणामा गहिरिएर कुरा गर्दैछौँ। त्यो हो सुरक्षा।
हो, र जब हामी सुरक्षा भन्छौँ, धेरैले के सोध्छन् भने सायद हतियारधारी गार्ड होला वा कुनै सुरक्षित घर।
ठ्याक्कै, मेरो दिमागमा पनि त्यही आउँछ। तर आज हामीसँग भएको यो स्रोतले त भन्छ कि वास्तविकता त्योभन्दा धेरै गहिरो छ।
एकदमै। यो स्रोतले सुरक्षाको अवधारणालाई बिल्कुलै फरक, भनौँ न, एउटा मानवीय कोणबाट हेरेको छ। आजको हाम्रो विमर्शको उद्देश्य नै त्यही हो, पीडित र साक्षीको लागि सुरक्षाको वास्तविक अर्थ के हो त्यसलाई खोतल्ने।
त्यसो भए सुरु गरौँ न त। स्रोतको सुरुवातमै एउटा गजबको कुरा छ। सुरक्षा भनेको शारीरिक मात्रै होइन रे, यसले त मानसिक, सामाजिक र कानुनी पक्षलाई पनि समेट्छ। यो परिभाषा नै आफैमा एउटा ठुलो फड्को हो जस्तो लाग्छ मलाई।
बिल्कुल। र यो फराकिलो परिभाषा किन यति महत्त्वपूर्ण छ भने यसले आयोगको जिम्मेवारीलाई एउटा प्राविधिक कामबाट माथि उठाएर एउटा मानवीय दायित्वको तहमा पुर्याउँछ क्या।
मानवीय दायित्व।
हो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो खालि भौतिक सुरक्षा दिने मात्रै होइन, बरु एउटा यस्तो वातावरण बनाउने हो जहाँ पीडितले, होइन, साक्षीले कुनै डर बिना, कुनै दबाव बिना ढुक्क भएर सत्य बोल्न सकुन्।
भनेपछि सुरक्षा दिनु र सुरक्षित महसुस गराउनु फरक कुरा भयो। जोड चाहिँ त्यो महसुस गराउने कुरामा भयो, होइन त?
तपाईँले ठ्याक्कै मर्म समात्नुभयो। आयोगको सफलता त्यो प्राविधिक प्रक्रियामा होइन, पीडितको मनोविज्ञानमा टिकेको छ। यदि पीडितले मनैदेखि सुरक्षित महसुस गरेन भने जतिसुकै राम्रो कानून वा कार्यालय भए पनि सत्य बाहिर आउँदैन।
अनि त्यो विश्वास कसरी दिलाउने त?
स्रोतले त्यसका लागि तीनवटा मुख्य आधार स्तम्भमा जोड दिएको छ। पहिलो त सुरक्षित महसुस गर्ने वातावरण, दोस्रो सत्य बोल्दा केही नकारात्मक परिणाम आउँदैन भन्ने एउटा अटल विश्वास, र तेस्रो प्रक्रियाको हरेक चरणमा सम्मानपूर्वक व्यवहार पाउने सुनिश्चितता।
र तेस्रो?
यी तीन कुरा बिना सत्यको खोजी नै अर्थहीन हुन्छ।
यहाँनिर मलाई एउटा कुराले एकदमै अचम्ममा पार्यो। स्रोतले भन्छ सबै पीडित वा साक्षीलाई एउटै स्तरको जोखिम हुँदैन, त्यसैले छानबिन सुरु गर्नुभन्दा अगाडि नै जोखिमको पहिचान गर्नुपर्छ।
हो, रिस्क एसेसमेन्ट।
हो, रिस्क असेसमेन्ट। यो त निकै सक्रिय र मतलब पूर्व तयारीमा आधारित दृष्टिकोण देखियो।
एकदम। र यो आयोगको कामको सबैभन्दा महत्त्वपूर्ण पहिलो कदम हो भन्दा पनि फरक पर्दैन। यो भनेको केही घटना भइसकेपछि प्रतिक्रिया दिनुभन्दा पनि दूरदर्शिता अपनाउनु हो क्या।
अनि यो जोखिम पहिचान गर्दा के के कुराहरूमा ध्यान दिने त?
स्रोतले त्यो पनि स्पष्ट पारेको छ। जस्तै पीडित वा साक्षीको सामाजिक आर्थिक अवस्था कस्तो छ, होइन, उनीहरू समाजको कुन तब्कामा छन्, उनीहरूको पहुँच कति छ।
अनि आरोप लागेको व्यक्तिको पक्षबाट पनि हेर्नु पर्यो होला नि?
अवश्य। आरोप लागेको व्यक्तिको शक्ति, उसको पहुँच, प्रभाव कति छ, यो कुराले त जोखिमको स्तर निर्धारण गर्न सबैभन्दा ठूलो भूमिका खेल्छ। अनि तेस्रो कुरा, घटना आफैमा कति संवेदनशील छ, जस्तै यौन हिंसा, बेपत्ता वा हत्या। यस्ता घटनाहरूमा जोखिम स्वतः बढी हुन्छ।
तर यो जोखिम मूल्याङ्कनको कुरा त महत्त्वपूर्ण हो, म मान्छु, तर यसले छानबिनलाई एकदमै ढिलो बनाउँदैन र? एकातिर छिटो न्याय दिनुपर्ने दबाव हुन्छ, अर्कोतिर यो लामो प्रक्रिया।
यो एकदमै जायज प्रश्न हो, तर यसलाई यसरी हेरौँ न। हतारमा गरिएको छानबिनले यदि पीडितलाई नै असुरक्षित बनाउँछ भने त्यसले दिने न्याय कस्तो होला?
त्यो त हो।
स्रोतमा दिएको एउटा ठोस उदाहरणले यो कुरालाई झनै स्पष्ट पार्छ। मानिलिउँ कुनै साक्षीले स्थानीय रूपमा एकदमै प्रभावशाली राजनीतिक वा आर्थिक पहुँच भएको व्यक्तिविरुद्ध बयान दिँदैछ। यस्तो अवस्थामा ऊमाथि प्रतिशोधको जोखिम कति होला? अत्यन्तै उच्च हुन्छ। यस्तो बेला सामान्य प्रक्रिया अपनाएर बयान लिनु भनेको त त्यो साक्षीको ज्यान नै खतरामा पार्नु जस्तै हुन सक्छ।
भनेपछि अतिरिक्त सुरक्षा उपाय अनिवार्य भयो।
अनिवार्य भयो। त्यसैले यो ढिलाइ होइन, बरु सही र दिगो न्यायको लागि आवश्यक लगानी हो।
सबैलाई एउटै उपाय भन्ने अवधारणाले यहाँ काम गर्दैन। हरेक मुद्दालाई त्यसको आफ्नो विशिष्ट सन्दर्भमा हेरेर सम्भावित खतराको पूर्वानुमान गरेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दियो यसले।
बिल्कुल। यसले आयोग सुरुदेखि नै कति सक्रिय, विश्लेषणात्मक र संवेदनशील हुनुपर्छ भन्ने देखाउँछ। यो केवल फाइल पल्टाउने काम होइन, होइन? यो त मानवीय जीवन र भावनासँग जोडिएको गम्भीर जिम्मेवारी हो।
ठिक छ, त्यसो भए यो दस्तावेजले हामीलाई सुरक्षालाई तह तह पल्टाएर हेर्न लगाइरहेको छ। पहिलो तह जुन सबैभन्दा प्रष्ट देखिन्छ त्यो हो शारीरिक सुरक्षा। यसभित्र के कस्ता कुराहरू पर्छन् त?
शारीरिक सुरक्षा हामीले सामान्यतया बुझ्ने सुरक्षाको पाटो हो, तर यसभित्र पनि निकै व्यावहारिक र सूक्ष्म उपायहरू छन्, जस्तै सुरक्षित स्थानमा बयान लिने।
सुरक्षित स्थान भन्नाले आयोगको कार्यालय सुरक्षित भएन र?
सधैँ नहुन सक्छ। आयोगको चिनिएको कार्यालय सबैका लागि सुरक्षित नहुन सक्छ। क्या कसैले देख्ने चिन्ने डर हुन्छ, त्यसैले कहिलेकाहीँ वैकल्पिक, गोप्य र तटस्थ ठाउँ खोज्नुपर्ने हुन सक्छ।
त्यो त हो।
अर्को, भिडभाड वा सार्वजनिक स्थलमा संवेदनशील छलफल कहिल्यै नगर्ने र आवश्यक परे अन्य सुरक्षा निकाय जस्तै प्रहरीसँग समन्वय गर्ने।
स्रोतमा एउटा उदाहरण पनि छ नि, यदि कुनै पीडितलाई आयोगको कार्यालयमा आउँदा कसैले चिन्छ कि वा पछ्याउँछ कि भन्ने डर छ भने उसको घर नजिकैको कुनै सुरक्षित ठाउँमा बयानको व्यवस्था मिलाउनु नै वास्तविक शारीरिक सुरक्षा हो भनेर।
हो, यो सानो देखिने व्यवस्थाले पीडितलाई बयान दिन आउने वा नआउने भन्ने निर्णयमा आकाश जमिनको फरक पार्न सक्छ, किनभने यसले पीडितलाई एउटा सन्देश दिन्छ।
कस्तो सन्देश?
आयोग मेरो सुरक्षाप्रति साँच्चै गम्भीर छ, मलाई महत्त्व दिन्छ भन्ने सन्देश। यो विश्वास निर्माणको पहिलो खुड्किलो हो।
तर नदेखिने घाउहरूको के हुन्छ? स्रोतले मानसिक तथा मनोसामाजिक सुरक्षाको कुरा पनि उठाएको छ, जुन झनै जटिल र संवेदनशील देखिन्छ।
र सायद सबैभन्दा महत्त्वपूर्ण पनि, यसले पीडितलाई पुनः पीडित हुनबाट, रिभिक्टिमाइज्ड हुनबाट जोगाउने कुरा गर्छ। द्वन्द्व पीडितहरू, उहाँहरू प्राय गहिरो मानसिक आघात अर्थात् ट्रमामा हुनुहुन्छ।
हो।
उहाँहरूको बयान लिने प्रक्रियाले त्यो घाउलाई कोट्याउने होइन, मलहम लगाउन सहयोग गर्ने हुनुपर्छ। स्रोतले स्पष्टसँग भन्छ, कठोर असंवेदनशील भाषा प्रयोग गर्नु वा एउटै दर्दनाक प्रश्न बारम्बार सोध्नुले पीडितलाई झनै मानसिक आघात पुग्न सक्छ।
त्यसो भए बयान लिने तरिका आफैमा मानसिक सुरक्षाको एउटा महत्त्वपूर्ण अङ्ग भयो। प्रश्न कसरी सोधिन्छ भन्ने कुराले उत्तर जत्तिकै महत्त्व राख्ने भयो। यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, थप पीडा नदिइकन सत्य कसरी पत्ता लगाउने?
हो, यो अत्यन्तै संवेदनशील सन्तुलन हो र स्रोतले यसको जवाफ पनि दिएको छ। पहिलो, सम्मानजनक र समानुभूतिपूर्ण भाषाको प्रयोग गर्ने। पीडितलाई दोषी महसुस गराउने वा उसको अनुभवलाई शङ्का गर्ने खालका प्रश्नहरू सोध्दै नसोध्ने।
अनि अर्को?
दोस्रो, पीडितको गति अनुसार बयान लिने, हतार नगर्ने। यदि उहाँहरूलाई गाह्रो भयो भने केही बेर रोकिने, पानी पिउन दिने, सहज महसुस गराउने, अनावश्यक दबाव नदिने। जस्तै यौन हिंसा पीडितलाई घटनाको हरेक सानो विवरण सम्झन लगाउँदा उहाँहरूलाई फेरि त्यही घटनाको अनुभव गराउन सरह हुन्छ। सत्य निकाल्ने नाममा यस्तो गर्न मिल्दैन।
यो त बयान लिने कर्मचारीको तालिम र संवेदनशीलतामा धेरै भर पर्ने कुरा भयो। यो केवल प्रक्रियागत नियम मात्र होइन, मानवीयताको कुरा पनि रहेछ।
बिल्कुल।
अब तेस्रो आयाममा लागौं, कानुनी सुरक्षा। सत्य बोल्दा मलाई नै मुद्दा लाग्छ कि? स्रोतमा उल्लेखित यो डर, यो चाहिँ हाम्रो समाजमा निकै वास्तविक र गहिरो छ नि, होइन र?
एकदमै वास्तविक। कानुनी सुरक्षाको उद्देश्य नै यही डरलाई हटाउनु हो। पीडित र साक्षीलाई बयान दिएकै कारण कुनै पनि किसिमको कानुनी झमेलामा पर्न नदिनु यसको मुख्य लक्ष्य हो।
तर कसरी? उनीहरूलाई त झुटो मुद्दा लगाउने, धम्की दिने प्रयास हुन सक्छ नि।
हुन सक्छ। त्यसैले आयोगले उनीहरूलाई स्पष्ट पार्नुपर्छ कि उनीहरूको बयान गोप्य रहन्छ र त्यसकै आधारमा उनीहरूलाई कुनै कानुनी कारवाही हुँदैन भनेर यो विश्वास दिलाउनु पर्यो।
यो त द्वन्द्वकालको मात्र कुरा होइन जस्तो लाग्छ मलाई। हाम्रो समग्र न्याय प्रणालीमै विश्वासको कमी देखिन्छ। के आयोगले यो सानो प्रक्रिया मार्फत त्यो विश्वास जगाउन मद्दत गर्न सक्छ?
निश्चय नै। जब एकजना साक्षीले निर्धक्क भएर सत्य बोल्छ र त्यसको कुनै नकारात्मक कानुनी परिणाम भोग्नु पर्दैन, त्यसले समुदायमा एउटा शक्तिशाली सन्देश दिन्छ।
कस्तो सन्देश?
यसले राज्य र यसका संयन्त्रहरू नागरिकको पक्षमा छन् भन्ने विश्वास जगाउन थाल्छ। त्यसैले कानुनी सुरक्षा प्रदान गर्नु भनेको केवल एउटा व्यक्तिलाई जोगाउनु मात्र होइन, समग्र न्याय प्रणालीप्रतिको आस्था पुनर्स्थापित गर्ने एउटा प्रयास पनि हो।
अब चौथो आयाम, यो चाहिँ साँच्चै सोच्न बाध्य बनाउने खालको छ। सुरक्षाको घेरा पीडित र साक्षीमा मात्र सीमित छैन रे। स्रोतले छानबिनमा सहयोग गर्ने अरू व्यक्तिहरूको सुरक्षाको कुरा पनि उठाएको छ।
हो, र यो पक्षलाई अक्सर बेवास्ता गरिन्छ। यदि हामीले यसलाई समग्र प्रक्रियासँग जोडेर हेऱ्यौँ भने यसले सत्य खोज्ने सम्पूर्ण प्रणाली कति अन्तर्सम्बन्धित छ भन्ने देखाउँछ। पीडित र साक्षी मात्र होइन,
अरू को को पर्छन् त्यसमा?
सूचक, इन्फर्मेन्ट, सामाजिक परिचालक, सहजकर्ता र कहिलेकाहीँ त आयोगका आफ्नै फिल्डमा काम गर्ने कर्मचारी पनि जोखिममा पर्न सक्छन्।
अनुवादक, त्यसो भए यो त आयोगको कामलाई नै धरापमा पार्ने कुरा भयो नि, होइन र? यदि अनुवादकमा सहजकर्ता नै डरायो भने त पीडितसम्म पुग्ने बाटो नै बन्द भयो।
ठ्याक्कै, उनीहरू आयोग र समुदाय बीचको पुल हुन्। उनीहरूको सहयोग बिना पीडितहरू आयोगसम्म कहिले नपुग्न पनि सक्छन् क्या। यदि कुनै स्थानीय व्यक्तिले पीडितलाई आयोगसम्म ल्याउन सहयोग गर्यो र त्यसको कारणले धम्की पायो वा सामाजिक बहिष्कारमा पर्यो भने त्यो पनि सुरक्षा उल्लङ्घनकै विषय हो।
मतलब त्यो पुल नै असुरक्षित भयो भने त
प्रक्रिया सुरु हुनु अघि नै रोकिन्छ। यी सहयोगीहरू सत्य खोज्ने अभियानका अदृश्य सिपाही हुन् र उनीहरूको सुरक्षालाई पनि आयोगले समान रूपमा गम्भीरतापूर्वक लिनुपर्छ।
त्यसो भए यी सबै कुराहरू, शारीरिक, मानसिक, कानुनी र सहयोगीहरूको सुरक्षा, सिद्धान्तमा निकै राम्रो सुनिन्छ, तर यसलाई व्यवहारमा कसरी उतारिन्छ त? सीमित स्रोत साधन भएको आयोगले हरेक केसमा यति गहिरो विश्लेषण गरेर काम गर्न के साँच्चै सम्भव छ?
यो कार्यान्वयनको सबभन्दा ठूलो चुनौती हो, तर स्रोतको अन्तिम खण्डले यही प्रश्नको जवाब दिने प्रयास गरेको छ। यसले केही व्यावहारिक जिम्मेवारीहरू तोकेको छ। यो कुनै छुट्टै विभाग वा कार्यक्रम होइन,
बरु एउटा दृष्टिकोण।
आयोगको हरेक काम र हरेक निर्णयमा समाहित हुनुपर्ने एउटा सोच र दृष्टिकोण हो।
कस्ता जिम्मेवारीहरू हुन् त ती?
पहिलो र सबैभन्दा महत्त्वपूर्ण, हरेक मुद्दामा सुरक्षा जोखिमको आकलन गर्ने। यो हरेक केसको पहिलो चरण हुनुपर्छ, चाहे त्यो जतिसुकै सामान्य किन नदेखियोस्। दोस्रो, आवश्यकता अनुसार प्रक्रिया परिमार्जन गर्न लचिलो हुने। एउटै नियम सबैमा लागू नहुन सक्छ। कुनै केसमा कार्यालयमा बयान लिनु ठिक होला, कुनैमा पीडितको घरमै जानु पर्ला। यो लचकता आवश्यक छ।
अनि तेस्रो?
र तेस्रो, गोपनीयता र सुरक्षालाई सधैँ पहिलो प्राथमिकतामा राखेर निर्णय लिने। कहिलेकाहीँ छिटो काम सक्नुभन्दा पीडितको गोपनीयता जोगाउनु बढी महत्त्वपूर्ण हुन्छ।
यसको मतलब सुरक्षा भनेको एउटा चेकलिस्टमा टिक लगाउने काम होइन, बरु यो एउटा निरन्तरको प्रतिबद्धता र आयोगको संस्कृति नै बन्नु पर्यो।
बिल्कुल। स्रोतको अन्तिम वाक्यले यसको सारलाई एकदमै शक्तिशाली ढङ्गले प्रस्तुत गरेको छ। सुरक्षा केवल सिद्धान्त मात्र होइन, दैनिक कार्यव्यवहारमा लागू हुने व्यावहारिक दायित्व हो।
कति राम्रो वाक्य
हो। यसले सुरक्षा एउटा सक्रिय र निरन्तरको जिम्मेवारी हो भन्ने कुरालाई जोड दिन्छ। यो कुनै एकपटक गरेर सकिने काम होइन, छानबिनको हरेक पाइलामा ध्यान दिनुपर्ने कुरा हो।
आजको हाम्रो यो गहिरो विमर्शलाई संक्षेपमा भन्नुपर्दा सत्य निरूपण आयोगको सन्दर्भमा सुरक्षा एउटा समग्र, समानुभूतिपूर्ण र सक्रिय जिम्मेवारी रहेछ। यसले केवल सुरक्षा दिनु मात्र होइन, सुरक्षित महसुस गराउनु हो। र यसले सत्यको खोजीमा संलग्न पीडित र साक्षीदेखि लिएर उनीहरूलाई सहयोग गर्ने सहजकर्तासम्म सबैका लागि शारीरिक, मानसिक, कानुनी र सामाजिक पक्षलाई समेट्नुपर्छ।
हो, र यो स्रोतले हामीलाई यही गहन पक्षलाई बुझ्न मद्दत गरेको छ। तर यो छलफलले श्रोतालाई सोच्न उत्प्रेरित गर्ने एउटा अझै गहिरो प्रश्न पनि उब्जाउँछ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
हामीले सुरक्षा प्रदान गर्न आयोगको जिम्मेवारीबारे त छलफल गर्यौं, तर सोचौं त आयोगको काम सकिएपछि के हुन्छ? बयान दिइसकेपछि ती पीडित र साक्षीहरू त्यही समाजमा फर्कनुपर्छ, त्यही बस्नुपर्छ।
त्यो त हो।
प्रश्न यो हो, त्यो सुरक्षाको दीर्घकालीन सुनिश्चितता गर्ने समाज र राज्यको भूमिका के हुन्छ? सत्य बोल्नेहरूको दिगो सुरक्षा एउटा समाजले कसरी सुनिश्चित गर्न सक्छ? यो प्रश्नको जवाफ आयोगको कार्यावधिभन्दा धेरै परसम्म जान्छ।
डर नहोस् है सत्य बोल्दा, नाम हराओस् मान नजाओस्।
घाउमा फेरि।
एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन जति संवेदनशील छ त्यति नै जटिल पनि छ। सत्य निरूपण तथा मेलमिलाप आयोग जस्तो निकायमा गोपनीयताको संरक्षण। यो सुन्दा कुनै कानुनी किताबको एउटा अध्याय जस्तो लाग्न सक्छ, तर वास्तवमा यो न्यायको पुरै प्रक्रियाको मुटु हो। पीडितले सत्य बोल्ने कि नबोल्ने भन्ने निर्णय सायद यही एउटा शब्दमा अड्किएको हुन सक्छ।
हो, एकदम। र हामीले हेरिरहेको सामग्रीले पनि यही कुरालाई जोड दिन्छ। गोपनीयता भनेको केवल एउटा नियम होइन, यो त एउटा बाचा हो। पीडितलाई दिइने सुरक्षाको ग्यारेन्टी हो। यदि यो बाचा टुट्यो भने पीडितले आफूलाई फेरि एकपटक असुरक्षित र एक्लो महसुस गर्न सक्छ। अनि जब सत्य बोल्ने मान्छे नै डराउँछ, तब आयोगको औचित्यमाथि नै प्रश्न उठ्छ नि।
धर्म हामी गोपनीयताको वास्तविक अर्थ के हो, यसको दायरा कतिसम्म फैलिएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा समाजले सत्य जान्न पाउनुपर्छ भन्ने मान्यता र पीडितको सुरक्षा बीचको त्यो मसिनो धागोलाई कसरी सन्तुलनमा राख्न सकिन्छ भनेर केलाउनेछौँ। ल, सुरु गरौँ आधारभूत प्रश्नबाटै। जब हामी गोपनीयता भन्छौँ, हामी ठ्याक्कै के कुरा गरिरहेका छौँ? के यो पीडितको नाम सार्वजनिक नगर्ने कुरा मात्र हो?
सामान्यतया मानिसहरूले त्यही बुझ्छन्, तर त्यो त हिउँको टुप्पो मात्र हो। गोपनीयताको दायरा त्योभन्दा धेरै धेरै फराकिलो छ। यो सामग्रीले स्पष्ट पार्छ कि यसभित्र पीडित वा साक्षीको पहिचान खुल्न सक्ने हरेक सानोभन्दा सानो जानकारी पर्छ। उनीहरूको नाम, ठेगाना, उमेर त भइहाल्यो होइन, त्यसबाहेक उनीहरूले दिएको बयानको हरेक शब्द, उजुरीमा उल्लेखित घटनाको विवरण, उनीहरूको स्वास्थ्य अवस्था र विशेष गरी यौन हिंसा जस्ता अत्यन्तै निजी र दर्दनाक अनुभवहरू।
ए, भनेपछि यो केवल कसले भन्यो भन्ने कुरा लुकाउने मात्र होइन, के भन्यो र उसको बारेमा के के थाहा छ भन्ने सबै कुरालाई सुरक्षित राख्ने विषय रहेछ।
ठ्याक्कै। र यो कुरा कागजमा मात्र सीमित छैन। डिजिटल फाइलहरू, कम्प्युटरको database, photo, video, audio recording, सूचना जुनसुकै रूपमा भए पनि त्यसलाई अनधिकृत पहुँचबाट जोगाउनु नै गोपनीयता हो।
यो सामग्रीमा एउटा निकै मार्मिक उदाहरण छ जसले यो कुरालाई झनै छर्लङ्ग पार्छ। कल्पना गरौँ, कुनै यौन हिंसा पीडित महिलाको नाम गोप्य राखियो, जुन राम्रो कुरा हो, तर उनको गाउँको नाम, उमेर र घटना भएको मिति सार्वजनिक गरियो। अब के हुन्छ?
अब त्यो सानो समुदायमा बस्ने जो कोहीले पनि सजिलै अनुमान लगाउन सक्छ कि त्यो महिला को हो। नाम गोप्य राखेको कुनै अर्थ नै रहेन।
ओहो,
उसको पहिचान अप्रत्यक्ष रूपमा खोलियो। यसले के देखाउँछ भने गोपनीयता भनेको टुक्रा टुक्रामा जानकारी लुकाउनु होइन, यो त समग्र पहिचानलाई नै जोगाउनु हो। एउटा सानो विवरण चुहिँदा पनि पुरै पर्दा उग्रिन सक्छ।
र यसको परिणाम निकै भयानक हुन सक्छ है।
एकदम। यहाँ पुनः पीडितीकरण मतलब रिभिक्टिमाइजेसन भन्ने एउटा महत्त्वपूर्ण अवधारणाको कुरा आउँछ। पीडितले त्यो दर्दनाक घटना एकपटक भोगिसकेको हुन्छ। जब उसको कथा उसको अनुमति बिना बाहिर आउँछ, उसले त्यही पीडा, त्यही अपमान र त्यही डर फेरि भोग्नुपर्छ, तर यसपटक सामाजिक रूपमा। समाजले उसलाई हेर्ने दृष्टिकोण बदल्छ, उसलाई अनेक प्रश्न सोधिन्छ, कतिले त उसैलाई दोष पनि देलान्। यो पहिलेको चोटमाथि नुनचुक सर्के जस्तै हो।
भनेपछि गोपनीयताको संरक्षण गर्नु भनेको केवल सूचना चुहिन नदिनु मात्र होइन रहेछ। यो त पीडितलाई थप मानसिक र सामाजिक चोटबाट जोगाउने एउटा मानवीय कार्य पनि रहेछ।
हो, यो उनीहरूको सम्मानको रक्षा गर्नु हो। उनीहरूलाई यो विश्वास दिलाउनु हो कि उनीहरूको कथा सुरक्षित छ र त्यसलाई उनीहरू विरुद्ध हतियारको रूपमा प्रयोग गरिने छैन।
पेले पीडितलाई फेरि चोट पुग्न नदिनु नै सबैभन्दा ठूलो कुरा रहेछ। यसले मलाई सोच्न बाध्य बनायो कि आयोगको दैनिक काम कारबाही जस्तै उजुरी लिने बेलादेखि बयान लिने र अनुसन्धान गर्ने क्रममा यो कुरालाई व्यवहारमा कसरी उतारिन्छ होला। किनभने सिद्धान्तमा त यो कुरा राम्रो सुनिन्छ, तर कार्यान्वयन त पक्कै चुनौतीपूर्ण होला।
पक्कै पनि चुनौती हरेक पाइलामा छ। प्रकृतिको सुरुदेखि नै हेरौँ न, जब पीडितले उजुरी दर्ता गर्न आउँछ त्यो पहिलो सम्पर्क बिन्दु हो। त्यति बेलादेखि गोपनीयता सुरु हुन्छ। उजुरी लिने कोठा सुरक्षित हुनु पर्यो, जहाँ अरूले सुन्न नसकोस्। दर्ता गरिएको फार्मलाई तुरुन्तै सुरक्षित दराज वा लकरमा राख्नु पर्यो। यदि डिजिटल प्रणाली छ भने त्यो पासवर्ड सुरक्षित र इन्क्रिप्टेड हुनु पर्यो, ताकि ह्याकर वा अनधिकृत कर्मचारीले पहुँच गर्न नसकोस्।
अनि बयान लिने बेलामा नि?
त्यो त झनै संवेदनशील चरण होला।
हो, बयान लिने ठाउँ पूर्ण रूपमा गोप्य र सुरक्षित हुनुपर्छ। बयान लिने व्यक्तिबाहेक अरू कोही पनि त्यहाँ हुनु हुँदैन, जबसम्म कि पीडित आफैले सहयोगी राख्न चाहँदैन। र बयान लिइसकेपछि त्यो कागजात वा अडियो फाइलको सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
यहीँनिर मलाई त्यो सामग्रीमा उल्लेख गरिएको एउटा सानो तर गम्भीर उदाहरणले छोयो। बयान सकिएपछि अनुसन्धानकर्ताले फाइल टेबलमा नै छोडेर चिया खान गयो। हेर्दा यो सामान्य लापरवाही जस्तो लाग्छ, तर यसको असर कति गहिरो हुन सक्छ।
यो सानो गल्ती होइन, यो गोपनीयताको गम्भीर उल्लङ्घन हो। त्यो फाइल कार्यालयको अर्को कर्मचारी, सफाई गर्ने व्यक्ति वा बाहिरबाट आएको कुनै आगन्तुकले देख्न सक्छ। नियत खराब नहोला, तर सूचना त चुहियो। यसले के देखाउँछ भने गोपनीयता भङ्ग हुनको लागि ठूलै षड्यन्त्र हुनुपर्छ भन्ने छैन। सानोभन्दा सानो मानवीय लापरवाही नै पर्याप्त छ।
तर यो त भयो व्यक्तिगत तहको लापरवाही। यदि योभन्दा ठूलो स्तरमा सूचना चुहियो भने, जस्तै आयोगको कुनै गोप्य प्रतिवेदनको अंश मिडियामा पुग्यो भने के हुन्छ?
त्यो अवस्था त झनै विनाशकारी हुन्छ। त्यसले त्यो एउटा केसलाई मात्र असर गर्दैन, त्यसले आयोगको सम्पूर्ण विश्वसनीयतालाई ध्वस्त पारिदिन्छ। अरू पीडितहरू जसले उजुरी दिने
दिने सोचिरहेका थिए, उनीहरू पछि हट्छन्।
ठ्याक्कै। उनीहरूलाई लाग्छ, मेरो कथा पनि यसरी नै बाहिर आउने हो भने म किन बोल्ने? एउटा गल्तीले सयौं पीडितको मुख बन्द गराइदिन सक्छ र सत्य खोज्ने पुरै प्रक्रिया नै धराशायी हुन सक्छ।
एकछिन है, यहाँ एउटा अर्को जटिल पक्ष पनि छ। कहिलेकाहीँ पारदर्शिता देखाउने वा आफूले काम गरिरहेको छु भनेर प्रमाणित गर्ने दबावमा पनि त सूचनाहरू चुहाइन्छन् होला नि। यो लापरवाही भन्दा फरक कुरा भयो।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो लापरवाही भन्दा धेरै खतरनाक हुन्छ। जब कुनै सदस्य वा कर्मचारीले जानजान कुनै स्वार्थको लागि वा बाहिरी दबावमा आएर सूचना चुहाउँछ, त्यो गोपनीयताको उल्लङ्घन मात्र होइन, त्यो पीडितप्रतिको धोका हो। यसले आयोगभित्रको अनुशासन र व्यावसायिकतामाथि गम्भीर प्रश्न खडा गर्छ।
भनेपछि घुमीफिरी कुरा त नियम कानून वा महँगो सफ्टवेयरमा भन्दा पनि आयोगमा काम गर्ने मान्छेको नियत र आचरणमा नै आएर अड्किने रहेछ, होइन त?
बिल्कुल। प्रविधि र प्रक्रियाले सहयोग मात्र गर्ने हो। अन्तिम जिम्मेवारी त ती सूचनाहरूको पहुँचमा भएका व्यक्तिहरूकै हो। त्यही भएर यो सामग्रीले एउटा सिद्धान्तको वकालत गर्छ, जान्नै पर्नेको सिद्धान्त, अर्थात् निड टु नो प्रिन्सिपल।
यो जान्नै पर्ने सिद्धान्त भनेको के हो? अलि सरल भाषामा भन्नु न।
यो भनेको अस्पतालको व्यवस्थापन जस्तै हो। शल्यक्रिया गर्ने डाक्टरलाई बिरामीको सबै मेडिकल रिपोर्ट चाहिन्छ, तर स्वागत कक्षामा बस्ने कर्मचारी वा लेखा शाखाको मान्छेलाई त्यो सबै विवरण आवश्यक पर्दैन। उनीहरूलाई बिरामीको नाम र तिर्नुपर्ने शुल्क थाहा भए पुग्छ। ठिक त्यसै गरी आयोगमा पनि जुन कर्मचारीलाई आफ्नो कामको लागि जति जानकारी आवश्यक छ, उसलाई त्यति मात्र पहुँच दिनुपर्छ। एउटा अनुसन्धानकर्ताले अर्को अनुसन्धानकर्ताको केसको फाइल हेर्न आवश्यक छैन।
ए, बुझेँ। यसले अनावश्यक सूचनाको प्रवाहलाई रोक्ने भयो। अनि कर्मचारीहरूबीच अनौपचारिक कुराकानीमा पनि त यस्ता कुराहरू निस्किन्छन् होला नि, त्यसलाई कसरी रोक्ने?
हो, र त्यो झनै ठूलो चुनौती हो। खाजा खाने बेलामा वा घरमा गएर परिवारसँग पनि संवेदनशील केसबारे कुरा गर्नु भनेको व्यावसायिक आचरणको उल्लङ्घन हो। यो एक प्रकारको अनुशासन हो जुन हरेक कर्मचारीले पालना गर्नै पर्छ। उनीहरूले शपथ लिनुपर्छ कि उनीहरूले आफ्नो कामको सिलसिलामा थाहा पाएको कुनै पनि गोप्य जानकारी बाहिर लैजाने छैनन्।
ठिक छ, यहाँसम्म कुरा स्पष्ट भयो। पीडितको सुरक्षाका लागि गोपनीयता अनिवार्य छ र यसको जिम्मेवारी व्यक्तिमा छ। तर म यहाँ अलिकति अलमल्लिएँ। एकातिर आयोगले सत्य कुरा बाहिर ल्याउनुपर्छ, समाजलाई के भएको थियो भनेर बताउनुपर्छ भनिएको छ। अर्कोतिर सबै कुरा गोप्य राख्नुपर्छ। यो त पानी र आगो एकै ठाउँमा राख्नु जस्तै भएन र? व्यवहारमा यो कसरी सम्भव हुन्छ?
यो नै सत्य निरूपण प्रक्रियाको सबैभन्दा ठूलो दुविधा हो र यसको कुनै सजिलो जवाब छैन। यो सन्तुलन खोज्ने कुरा हो। सामग्रीले यसमा एउटा स्पष्ट मार्गदर्शन दिएको छ। कुनै पनि हालतमा पीडितको हितलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। पारदर्शिताको अर्थ हरेक सानोभन्दा सानो विवरण सार्वजनिक गर्नु होइन।
त्यसो भए के हो त पारदर्शिताको अर्थ यो सन्दर्भमा?
पारदर्शिता भनेको आयोगले आफ्नो काम कसरी गरिरहेको छ, कति उजुरी परे, कतिमाथि छानबिन भयो, के कस्ता प्रवृत्तिहरू देखिए र समग्रमा द्वन्द्वको प्रकृति कस्तो थियो भन्ने कुराको एउटा बृहत चित्र सार्वजनिक गर्नु हो।
तर यो चित्र प्रस्तुत गर्दा कुनै पनि व्यक्तिको पहिचान खुल्ने विवरण हटाइनुपर्छ। जस्तै आयोगले आफ्नो अन्तिम प्रतिवेदनमा भन्न सक्छ, यति सङ्ख्यामा महिलाहरू यौन हिंसाबाट पीडित भएको पाइयो, तर कुन महिला, कहाँ, कहिले भन्ने कुरा उल्लेख गर्नु हुँदैन।
भनेपछि ढाँचा मतलब प्याटर्न सार्वजनिक गर्ने, तर व्यक्ति पर्सनलाई सुरक्षित राख्ने।
एकदम सही। पारदर्शिता भनेको प्रक्रिया र निष्कर्षमा हुनु पर्यो, व्यक्तिगत कथाहरूको सार्वजनिक प्रदर्शनमा होइन। कुन सूचना सार्वजनिक गर्दा समाजलाई जानकारी मिल्छ तर व्यक्तिलाई हानि हुँदैन भन्ने कुरा छुट्याउन सक्नु नै आयोगको सबैभन्दा ठूलो परीक्षा हो। यसका लागि स्पष्ट नीति र मापदण्ड बनाउनुपर्छ र कुनै दुविधा भएमा सधैँ गोपनीयताको पक्षमा उभिनुपर्छ।
त्यसो भए यो छलफललाई निचोडमा ल्याउँदा मलाई के लाग्यो भने गोपनीयता भनेको सत्यलाई लुकाउने पर्दा होइन रहेछ, यो त वास्तवमा सत्य बाहिर आउनको लागि चाहिने सुरक्षित वातावरण रहेछ।
तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यो न्याय प्रक्रियाको एउटा नियम मात्र होइन, यो त जग हो। जबसम्म पीडितले आफू र आफ्नो कथा सुरक्षित छ भनेर महसुस गर्दैन, तबसम्म उसले बोल्ने आँट गर्दैन। र जबसम्म पीडितले बोल्दैन, तबसम्म सत्य बाहिर आउँदैन। सत्य बाहिर नआएसम्म न त न्याय सम्भव छ, न त मेलमिलाप। त्यसैले गोपनीयता त्यो जग हो जसमाथि न्याय र मेलमिलापको पुरै भवन अडिएको हुन्छ।
त्यसो भए यो कुरा नियम कानूनको मात्र रहेनछ। गोपनीयता भनेको त पीडितलाई हामी तपाईँको कथा सुन्छौँ तर त्यो कथालाई तपाईँ विरुद्धको हतियार बन्न दिँदैनौँ भनेर दिइने सबैभन्दा ठूलो आश्वासन रहेछ।
हो, र त्यो आश्वासन बिना सत्य निरूपण आयोगको अस्तित्व नै अर्थहीन हुन जान्छ। यो विश्वासको कुरा हो। पीडित र आयोग बीचको विश्वासको पुल नै गोपनीयता हो।
यो गहिरो छलफलले एउटा अन्तिम तर निकै महत्त्वपूर्ण प्रश्न मनमा छोडेर गएको छ। जब समाज सत्य जान्नको लागि आतुर हुन्छ र पीडित आफ्नो सुरक्षाको लागि गुमनाम रहन चाहन्छ, ती दुई अत्यावश्यक तर कहिलेकाहीँ बाजी नै देखिने आवश्यकताहरूको बीचमा त्यो सही सन्तुलनको वास्तविक बिन्दु आखिर कहाँनिर होला? यो सायद हरेक समाजले निरन्तर खोजिरहनु पर्ने प्रश्न हो।
पहिले मान्छे बच्नु पर्छ, त्यसपछि मात्रै सत्य। सुरक्षामा बोलेको सत्य
समाजको ऐना बन्छ।
सम्मानमा रोयाको पीडा भोलिको उज्यालो बन्छ।
उनीहरू कसरी शक्तिशाली बने?
सबैले समय र श्रम खर्च गर्छन्।
तर सफल हुने मानिसले आफ्नो घाँटीभन्दा माथि विशेष लगानी गरेको हुन्छ।
त्यसको लागि चाहिन्छ ज्ञान र ट्रेनिङ, अर्थतन्त्र, टेक्नोलोजी, स्वास्थ्य र आत्मविकास। अहिले नै सब्स्क्राइब गर्नुहोस्।
Next Lab. Grow together.